ल हेर्नुहोस् है, बुनिया बनाउने सजिलो उपाय म तपाईहरुलाई घरमै सिकाइदिएको छु है। अब बुनिया बनाउनको लागि बेसन यसरी पहिला मुस्यो, पहिला बेसनलाई यसरी मुसेर तयार गर्यो हैन। बेसनलाई तयार गरेपछि यो चिनी पानी लगभग 20 किलो जति चिनी पानी एकदम उमाल्न पर्यो।
होइन, हामी त्यतिकै बनाउँछौँ। हजुर, यस्तै घोटेर अनि तेलमा छान्ने त्यो।
यसरी चलाइदिनु त यसलाई भक भक उमालेर यसलाई सेलाउन गर्ने। अब यो चिनी पानी मात्रै तताएर पनि हुँदैन, यसलाई सफा गर्नुपर्छ। यो चिनी पानी सफा गर्नलाई या त दुध हाल्नुपर्छ या त एउटा
या कुनै
Hydro hydro
के रे मध्ये यो
I don't know, I don't know,
के रे high दिखा ल, यो हाल्न पर्ने हुँदो रहेछ।
hydro
के हो रे यो?
hydro.
I don't know के I don't know.
ए ल, यो हालेपछि फेरि अझ क्लिन भएर पानी चाहिँ लेयरमा आउनु पर्दो रहेछ। यो चिनी पानी एकदम चिपचिपाट जस्तो भएर लेयरमा आउनु पर्ने रहेछ। अब यसलाई क्लिन हुन्छ है।
चिनी पाक, चिनी पाक।
अब यसरी तेल हाल्न पर्यो, चट्ट तेल कम्तीमा पनि एक कार्टुन तेल हाल्नु पर्यो है। अब नमकिन यसरी बनाउँदैछ जालीवालामा, यहाँबाट यसरी चुइन्छ। आगो अलि सानो गर्नुपर्छ यसरी।
त्यो दिनमा त भएन नि।
ठिक छ, ठिक छ,
भएन, पानीमा पऱ्यो, खुट्टामा पऱ्यो।
टाँसे पनि केही छैन। ल सट्ट निकालेर तेल तारेपछि
राम्रो भएको।
अब यसलाई हामी यहाँ हाल्छौँ। यसलाई हालिसकेपछि यसरी कति बेरमा निकाल्ने यसलाई त?
2-4 घन्टा अहिले ननिकाल्ने।
ल अहिले हामी निकाल्दैनौँ, तर एकछिन यसलाई रसाउन दिन्छौँ है। यसरी हालिसकेपछि यहाँबाट यसरी झर्छ। ल हेर्नु,
त्यो ठुलो पुरी खाने।
अब बुनियालाई केही बेर यसरी यो रस लगाइसकेपछि तपाईँको कति राम्रो भएछ। ओहो हो हो, अब यसलाई यो चिनी पानी तारेर तपाईँको यहाँ राखिदिएपछि ल हेर्नुहोस्, यो भयो बुनिया रेडी। यहाँबाट हामी यसरी निकाल्दैछौँ। ल हेर्नुहोस्, कायदा भएन त बुनिया रेडी। त मेरो बुढीले बनाउँदै रहेछ त बुनिया त यार, मेन कारिगर त अझै बन्दैछ। यस्तो कायदा बुनिया ल हेर्नुहोस् है, बुनिया बनाउने सजिलो उपाय म तपाईँहरूलाई घरमै सिकाइदिएको छु है। अझै पनि यो यसलाई कम्तीमा पनि आधा घन्टा जति रस खुवाइदिने है, त्यसपछि बन्छ बुनिया रेडी।
यो कता भन्छ होला, हुँदै गर्छ कि।
Thank you, धन्यवाद। जति पनि साथीहरूले हेर्नुभएको छ कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला है।